पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो नाम डाक्टर प्रकाश श्रेष्ठ हो र म यो आउँदो आसन्न एनआरएनएको चुनावमा चाहिँ बोर्ड अफ डिरेक्टर को हैसियतमा चाहिँ मैले उम्मेदवारी दिएको छु। अध्ययन गर्ने सिलसिलामा आएको हुँ। मैले सुरुमा इन्टरनल मेडिसिनमा रेजिडेन्सी गरेर त्यसपछि करिब करिब 3 साल मैले एज अ हस्पिटलिस्ट काम गरिसकेपछि फेरि मैले अर्को 2 वर्ष इन्फेक्सस डिजिज अथवा कि सङ्क्रमण रोगमा विशेषज्ञता हासिल गरेँ मैले युनिभर्सिटी अफ टेक्सास सान एन्टोनियोबाट। र त्यस यता करिब करिब 3 वर्षदेखि चाहिँ म सङ्क्रमण रोग विशेषज्ञको हैसियतले काम गर्दै आएको छु। र त्यसै अन्तर्गत म यहाँ लबक स्थित सहरमा कोभेनेन्ट हेल्थ सिस्टम अन्तर्गत मेडिकल डिरेक्टरको हैसियतमा काम गर्दै आएको छु। म नेपालमा रहँदादेखि नै चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै काम गर्दै आएको हुँ। यहाँ बस्दै गर्दाखेरि अरू विभिन्न सङ्घ संस्थाहरू, यहीँ अमेरिकाकै सङ्घ संस्थाहरूसँग पनि आबद्ध हुन पाएँ। 5-6 सालदेखि म अमेरिका नेपाल मेडिकल फाउन्डेसन भन्ने एएनएमएफसँग चाहिँ आबद्ध छु। र टेक्सासमा आइसकेपछि यो लबक स्थित नेपाली लबक समाजको अध्यक्षको हैसियतले म अहिले यो दोस्रो कार्यकालमा काम गर्दैछु। मेरो अनुभव के रह्यो भने एउटा ठुलो संस्था एनआरएनए जस्तो चाहिँ एउटा ठुलो संस्था जुन चाहिँ हामी सबै गैर आवासीय नेपालीहरूको चाहिँ एउटा छाता सङ्गठन पनि हो, त्यसमा आबद्ध हुँदाखेरि मैले आफूले गर्न सक्ने सेवा चाहिँ अझ बृहत रूपमा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउन सक्छु भन्ने चाहिँ विश्वासले मैले चाहिँ करिब करिब 4-5 साल अगाडि चाहिँ एनआरएनएको सदस्यता लिएको हुँ र त्यस यता चाहिँ म एनआरएनएसँग सम्बन्धित भएर कार्य गर्दै आइरहेको छु। र मेरो विश्वास के हो भने कुनै पनि अर्गनाइजेसनको चाहिँ जग फाउन्डेसन भनेको चाहिँ त्यसका मेम्बरहरू नै हुन्। करिब करिब 20,000 21,000जना मात्रै चाहिँ मेम्बर हुनुले पनि हामीले धेरैजनालाई संलग्न गराउन नसकेको हो कि भन्ने चाहिँ एउटा मैले महसुस गरेको छु। र स्पेसली अझ प्रोफेसनलहरू जसलाई चाहिँ एनआरएनए भनेको यो चाहिँ राजनीति गर्ने ठाउँ मात्रै हो कि भन्ने चाहिँ जस्तो खालका चाहिँ उहाँहरूको एउटा इम्प्रेसन छ, त्यसलाई चाहिँ अलिकति क्लिन गरेर मैले धेरै धेरै धेरैभन्दा धेरै व्यक्तिहरूलाई चाहिँ एनआरएनए संस्थामा आकर्षण गर्न सक्छु कि भन्ने एउटा मेरो त्यो विश्वास पनि रहेको छ। भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै यस्तो मेडिकल समस्या परेको बेलामा त्यसको चाहिँ यो एनआरएनए मार्फत केही सहयोग गर्न सकिन्छ कि र त्यससँग सम्बन्धित प्रोटोकल पोलिसीहरू बनाउन सकिन्छ कि भन्ने पनि मैले चाहिँ विश्वास लिएको छु। कोभिड-19को चाहिँ सङ्क्रमणको बेलामा मैले करिब करिब 1 वर्ष एकदम सक्रिय रूपले विभिन्न एनआरएनएको हेल्थ कमिटीहरूको मार्फत काम गरेँ र यहीँ लबकको पनि नेपाली समाजको अध्यक्षको हैसियतले करिब करिब 3 वर्षदेखि काम गर्दै जाँदाखेरि नन मेडिकल एरियाजहरूमा पनि अरू यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कस्ता खालका समस्याहरू भोगिरहनु भएको छ र त्यसलाई चाहिँ कसरी चाहिँ हामीले एज एन अर्गनाइजेसन कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने त्यो अनुभव पनि रहेको हुँदाखेरि मेडिकल फिल्ड त मेरो आफ्नो फिल्ड भइहाल्यो, त्यस बाहेकका अरू क्षेत्रहरूमा पनि मैले चाहिँ सहयोग गर्न सक्छु। मेरो चाहिँ एनआरएनए मार्फत एउटा राम्रो सक्रिय भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा स्टडीले के देखाएको छ भन्दाखेरि एउटा मान्छेको आयु लामो हुनको लागि नम्बर 1मा के पर्यो भन्दाखेरि यदि कुनै व्यक्तिलाई मेरो पछाडि कोही छ है, मलाई दुःख सुखमा साथ दिने कोही छ है, मलाई परेको बेलामा चाहिँ सहयोग गर्ने चाहिँ कोही छ है भन्ने त्यो अनुभूति मात्रै हुन पाउँदाखेरि चाहिँ त्यसले चाहिँ नम्बर 1 इफेक्ट गर्दो रहेछ। म चाहिँ एनआरएनए अर्गनाइजेसनलाई चाहिँ सबै नेपालीहरूको लागि चाहिँ हामीलाई पर्दाखेरि चाहिँ केही छ है भनेर चाहिँ अनुभूति गर्न सक्ने खालको चाहिँ संस्था बनाउन चाहन्छु।